7 बजिसकेछ। अब हामी त्यहाँ पुग्नलाई अझै 1 घन्टा जति त लाग्छ, किन भन्दाखेरि अहिले हावाहुरी नै आइरहेछ। त्यही माथि चौरामा आइसक्यो हामी।
पसले
कस्तो पसले हो र? मलाई कहिले त्यहाँ तैँले
अहिले फेरि म्याच न मलाई फेरि
स्वदेश विदेशमा रहने सम्पूर्ण साथीभाइ, यदि नमराज भनेर चिन्ने सम्पूर्ण।
आज चाहिँ हामी ह्याप्पी न्यु इयर मनाउन सौरा आइरहेछ होइन, भतिजहरूसँग होइन।
हो गाइज, अहिले चाहिँ हामी न्यु इयर मनाउन जान लागेको उहाँ नारायणी तीरमा। सो त्यहाँ चाहिँ आर्टिस्टहरू आउँदैछ, जोन चामलिङ होइन के अरे के के आर्टिस्टहरू आउनु लाग्छ। हामी चाहिँ अहिले गाइज यहीँ 7 बजिसकेछ। अब हामी त्यहाँ पुग्नलाई अझै 1 घन्टा जति त लाग्छ, किन भन्दाखेरि अहिले हावाहुरी नै आइरहेछ, त्यही पानी पनि परिरहेछ। त्यही भएर अब 1 घन्टा जति लाग्छ त्यहाँ पुग्नलाई। त्यसपछि त्यहाँ गएर अब भित्र छिर्नुपर्छ। अब को को आर्टिस्टहरू तपाईँहरूलाई देखाउँछु मेरो भ्लगको तर्फबाट, किन भन्दाखेरि मैले योभन्दा अगाडि अहिलेसम्म आर्टिस्टहरूको भएको कन्सर्टहरूको भ्लग अहिलेसम्म हालेको छुइनँ। अब यो चाहिँ मेरो फर्स्ट भ्लग हुन्छ होइन। अनि अब त्यही हो दाइ, अब हिरो सबैजनाले हेरिदिनु।
सबैजनाले हेरिदिनु होइन, माया गर्नुहोस्।
अब दाइ यहाँ दाइ हिरो भइरहेको छ यहाँ, अब कपाल सपाल काटेर आज दाइले अब कतिवटा डाल्ने हो। अनि अब अहिले हामीले चाहिँ इभ मनाउनुला हो, न्यु इयर चाहिँ भोलि हो। अहिले चाहिँ न्यु इयरको इभ मनाउनुला हो। 12 बजेबाट चाहिँ न्यु इयर सुरु हुन्छ। अनि त्यो प्रोग्राम स्टार्ट 8 बजेबाट। त्यही हो गाइज। अब अहिले चाहिँ यताबाट चाहिँ हामी 3जना जान लागेको, म, उज्जवल अनि दाइ। त्यसपछि अरू त त्यस्तै हो गाइज। मलाई एक्लै यहाँ झ्याउ लागेकै बस्नु, त्यही भएर यस्तो भ्लग बनाउँदै बसेको होइन त दाइ?
सही हो,
बनाउनु पऱ्यो होइन र?
बनाउनु पर्यो नि, एन्जोय गर्ने।
यहाँ चाहिँ यस्तो छ गाइज। ल गाइज, अहिले चाहिँ हामी आइसक्यो नारायणी तीरमा।
गाइस हामी चाहिँ आज नारायणतिर है, आज भतिजहरूसँग है,
त के भयो ए
लाइभमा हेर के मलाई त्यहाँ रोक्या, मैले त मैले चढा भनेको नि।
खोइ त
आइसक्रिम खाने बनाउने ल।
भाइरल भाइरल हेर्नु उता ल
ल ल
केटाकेटीलाई देखायो।
कति हो र आइसक्रिमको?
कहाँ 50 न्यु इयर भएर हो क्या 30 भन।
कति रे?
10को 30 रे, यो 50।
ल हाम्रो आर्मी दाइ चस्मा लगाइदिनु पर्यो।
कहाँ आर्मी सशस्त्र भन्न म।
ए हेर्नु त अहिले त सशस्त्र रे।
रिटायर भतिज आज हामी कहाँ छौँ?
आज हामी यता टाढीबाट तलतिर
नारायणतिर।
हो ल
बोलिआएन भने कहाँ रफ
हो यहाँ।
रफ चाहिँ नबोले भति भिडियो बनाउनु।
ल गाइज, अब चाहिँ हामी खाजा खान लाग्यो, एकछिन खाजा साजा खाएर। यो चाहिँ
हाम्रो रिटर्न
हो हो हो
यो गरेरै परेन नि काठमाडौँ
दाइ दाइ तपाईँ कति महिनाको छुट्टी आउनु भयो भन्नु त?
टिकट
बस्नु त केटा हो यता।
यहीँ बस्नु नि हुन्छ, यहीँ बस्नु भइहाल्यो नि।
उता बस्नु
ल गाइज, अहिले चाहिँ हामी खानेकुरा खान लागेको।
चिसो पानी ल्याऊ यहाँ, अलिअलि हात धुनु पऱ्यो मेरो।
हो।
ल दाइ, ल के भन्ने ल?
तर यो त भाइ, यो त ढलिन्छ क्या, किन यो हल्दैन?
आउँछ
होइन
अब खाजा खाने होइन? ल गाइज, अहिले चाहिँ हामी के खाने ल?
खै खाजा खाने है
के ल के हो ल भन्न त नि,
कस्तो मलाई भन्नु भने
कसलाई भन्ने त?
भन्नु न के भन्ने, मलाई पो सोधेछ।
म
तिन के फुल ए भात आएन है, ए तिन के अरे फुलै
ए फुल भन्नु मेरो भाइ।
पनि आउने। गाइस हामी चाहिँ नारायणतिर आज न्यु इयर मनाउन होइन, आज भतिज भाइको साथमा छ है।
हो ल केही भनिदिनु ल, भन्नु सबैजनालाई न्यु इयर ह्याप्पी।
स्वदेश विदेशमा रहने सम्पूर्ण साथीभाइ, यदि नमराज भनेर चिन्ने सम्पूर्ण गाइस होइन,
कसैले नचिल्लाने नबला।
समाजसेवी भनेर दिने त्यति पर्दैन,
समाजसेवी जे होस् दाइ सशस्त्र हो भन्न हुन्छ नि, हो नि त। अनि दाइ त दाइ यस्तो यो गोला
त्यति पनि
मोमो अर्डर गरेको, मासु अगाडि नै खाइसक्यो दाइले। कस्तो देखा दाइ?
इन्जोय भइरहेछ। ह्याप्पी न्यु इयर स्वदेश विदेशमा
दाइ त अनि बम पड्काउँदा पड्काउँदा
के छ तेरो?
रहने सम्पूर्ण साथीहरूलाई होइन।
दाइ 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 बम पड्काउँदा पड्काउँदा थाक्या होला, सशस्त्र हो नि त दाइ।
ए
फेरि आउँदा सशस्त्र हो
तिमी देऊ न, तिमी देऊ न, तिमी देऊ न साथीभाइलाई भने
ए साथीभाइलाई त जहिले दिएर आउने।
होइन। शुभकामना के न्यु इयरको
ए शुभकामना त
ल भन्न त यसो कहिलेकाहीँ यसो भ्युवर्सहरूलाई पनि भनिदे ल।
स्वदेश विदेशमा रहने सम्पूर्ण साथीभाइहरू अनि दिएन के
सिकाउन पर्दैन, भन्न सक्छ होला नि त, भन्न ल। दिएन
बोल्ने आउँदैन।
भन्न भन्न ल।
होइन अब के भन्ने त, अब खै स्वदेशमा नमकाका सिकाइदिनु न त।
म भन्दैन, तपाईँ अगाडि भन्नु नि, उसले भन्नु।
यस्तै भन। अहिले इन्जोय भइरहेछ नारायणतिरमा होइन।
हो
हामी तिनजना मात्रै साथीभाइ सबैलाई मिस गरेको थिएँ, अब कोही विशेष कारणले गर्दा आउन सकेन होइन।
गऱ्यो गऱ्यो मेरो छोरो पापु भन्छु
विशेष गरी पापुले चाहिँ अलिकति घातै गरेको हो, राजेन्द्र खरेल पापु, किनभने हामीलाई बोलायो लास्टमा म झ्याप छु भनेर म सुतेँ भनिदियो।
राइट नखरे राइट
हामी चाहिँ नारायणतिरमा इन्जोय गरिरहेको छौँ होइन तिनजना।
केही छैन, तिनजना भयो नि रमाइलो भयो।
पापुलाई नि लिएर हामी इन्जोय गरौँ भनेर आएको थियौँ। अब उसले नै मिस भइसकेपछि ठिकै छ, हामी इन्जोय भइरहेको छ यहाँ
पापु पहिल्यै इन्जोय भइसकेको छ, उता देखाइदेऊ न।
नारायणतिरको इन्जोय भइरहेछ। धेरै साथीभाइहरू घुलमेल भइरहेछ होइन, कोही एक्लै छ भने कोही जोडी जोडी आइरहेछ होइन।
हो
न्युयोर्कमा यस्तै हो, सबैले आफ्नो तर्फबाट इन्जोय गर्न पाइन्छ।
सम्हाल
ल
गाइज, अहिले चाहिँ हामी नछिराभित्र, किन भन्दाखेरि कसलाई जान मन लागेन अरे। खासै हामी त्यो होइन, हामी खासै त्यो पनि होइन नि त, खासै हामीलाई यो सिङ्गरहरू नि मन पर्दैन नि त, अनि हामी खासै गीतहरू नि सुन्दैन, त्यही भएर हामी चाहिँ गएन।
रमाइलो नि भएन।
अहिले चाहिँ जाने भनेर आएको थियो, त्यसपछि यहाँबाट मुड चेन्ज भयो।
अब सौरा जाने।
अब सौरा जानु लाग्यो है गाइज, अब त्यही नै हो।
यता बाल्दा हेर न मैले हिलै हिलो
ल गाइज, अहिले चाहिँ हामी आइसक्यौँ त्यसमा, यो
त्यसलाई चाहिँ अहिले छोड्नु
होइन पर्सले
सौरामा आइसक्यौँ हामी। कस्तो पर्स लिएर हो र? मलाई कहिले दिया तैँले पर्स?
अहिले फेरि नचाटिर न मलाई फेरि
तँलाई किन चाट्ने भन्दा मैले?
यस्तो चाट्यो भने बा कसम मेरो पर्स यहाँ भर्खर मेरो पर्स त्यहाँ बिलबुक छ कि लिनु।
तँलाई पछि दिया हो क्या मैले, पागल। ल गाइज, अहिले चाहिँ हामी आइसक्यौँ।
हिजोडा हो हिजोडा हो।
यता दाइ त जहिले happy new year, happy new year.
आज चाहिँ हामी ह्याप्पी न्यु इयर मनाउन सौरा आइरहेछ होइन, भतिजहरूसँग होइन।
हो
जस इन्जोय भइरहेछ। भतिज के छ?
के छ?
उज्जवल भतिज इन्जोय के भइरहेछ?
हजुर काका, ए इन्जोय त तपाईँ भएन ओइ मलाई देखा न कहिले कहिले एकदम इन्जोय भइरहेको छ, रमाइलो भइरहेको छ।
ल यता हेर्ऊ न।
ल है गाइज, सबैजनालाई ह्याप्पी न्यु इयर मेरो तर्फबाट, मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई ह्याप्पी न्यु इयर।
सबैले माया गरिदिनु होला।
सबैजनाले माया गर्नु, आजदेखिबाट चाहिँ मेरो राम्रो हुनु पर्यो होइन, हो भनिदिनु, आशीर्वाद दिनु मलाई।
गुड। हाम्रो भतिजको अहिलेसम्म होइन जति साथीभाइले होइन मनमुटाव भए पनि अब नयाँ वर्ष 2082 सालको होइन सबैले हाम्रो भतिजलाई चाहिँ माया गरिदिनु होला होइन। जति 81मा मनमुटाव भए पनि 82 साल लागेपछि हाम्रो भतिजको सुमधुर
हो
रहोस् भन्न चाहन्छु म चाहिँ।
ल ल ल, यति भनेपछि धन्यवाद। दाइको पनि अब यो 81 साल एकदम राम्रोसँग बित्यो होइन। दाइले अब राम्रो काम गरेछ, अझै अझै समाजसेवी होस्, सबलाई राम्रो गरेछ। ए यसको त अब यसलाई के भन्ने, अब यसलाई त
कुन कुनमा छ भन्नुहोस् त।
यो त यस्तै हो अब। ठिक छ, ठिक छ, भइरहेको छ यसको।
इन्जोय भइरहेछ।
त्यही नै हो गाइज। अब यहाँ अघि चाहिँ हामी उता त्यही नै हो गाइज, अब हामी अघि उता नारायणतिर गएको थियो।
ए यस्तो हेलो हेलो त्यो पऱ्यो क्या यस्तो नेट हालेर।
नारायणतिरमा हामीलाई खासै फेरि गीतहरू कसैले नि मन पराउँदैन क्या यहाँ फेरि, त्यही भएर केयर जो हे को को अहिले समीर श्रेष्ठहरू आएको थियो, तर हामीलाई त्यस्तो गीत मन पर्दैन अनि हामी फ्यान पनि होइन कसैको, त्यही भएर बरु बाहिर इन्जोय हुन्छ भनेर हामी दाइले पनि फेरि दाइ पनि छ नि त, फेरि एक्लै दुईजना भए भए चाहिँ हामी जानुहुन्थ्यो, तर हामी दाइ पनि छ नि त, दाइलाई फेरि यत्तिकै वेस्ट मात्र हुन्छ, खासै कलाकार नै चिन्दैन, अनि यत्तिकै फेरि दाइलाई झ्याउ मात्र हुन्छ, त्यही कारणले हामी चाहिँ भित्र छिरेनौँ।
नारायणतिरबाट भर्खर सौरामा इन्ट्री भएको छ होइन।
अब अहिले चाहिँ हामी यहाँ इन्जोय गर्न आएको छु, त्यही नै हो।
गोर्खा क्यानबेल
अब अरू केही होइन, मलाई चाहिँ माया गर्नु पर्यो, अरू कुरो थाहा भएन होइन त दाइ?
हो गुड राइट, मेरो भतिजले भनेको सही हो।
हो भन्नु न। ए मलाई चाहिँ
ओ ह्याप्पी न्यु इयर।
र गाइज अहिले चाहिँ हाम्रो यो लोकेसन अलि उतो भयो, त्यही भएर हामी अलि माथि जान लाग्यो। अब यताबाट हिँड्ने, यता यता हो यता। ल यहीँ हो हामी, त्यहाँ अलि उतो झ्याउ भयो कि अलि चाहिँ हामी यहाँ बस्नु ठिक
लाइट बोल्नु।
ए लाइटै बाल्यो यहीँ बस्छौँ नि।